त्यो चिज आगामी दिनमा सुधार्ने। यसमा हेर्दाखेरि फिल्मको त्यो फिल्म होइन, फिल्ममा हाम्रो जुन फिल्म छ त्यो होइन, सामान्य दुई चारवटा चिजहरू सिमिलर लागे पनि एउटा सेइङ छ, मैले पहिला पहिला पनि भन्ने गर्थेँ, great people don't do different things, they do things differently भन्छ। हामी सबैजनाले त्यही चिज गर्ने हो, त्यही हो। कुनै कतै केही मिल्न गएमा संयोग हुनेछ र हामी सबैजना दरबारमै थियौँ, हामी राति नै सेलिब्रेट गऱ्यौँ, टेक्स्ट गर्ने जरुरत परेन, हामीले फेस टु फेस नै आदान प्रदान गऱ्यौँ।
अरे यार, पछाडि जाऊ भन्दा जाँदैन, माथिबाट ठेल्छ के हो?
अन्त अगाडि गएर सबलाई पेल्दैन।
लास्टमा चाहिँ हामी सबै फ्यामिलीले चाहिँ लास्टमा धेरै
पछाडि सर न यार। अलिक पछाडि सर न।
फेरि अगाडि बढ्नु।
साथीहरू सम्मिलित हुनुहोस् यार।
यहाँ उता।
यस्तो हुनु पायो। यो चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली परेको जस्तो लागेको छ।
नयाँ
ह्याप्पी बर्थडे प्रेम भनेर आशिषबाट केक आएको छ। बाहिर कफी खाँदै हुनुहुन्छ। ल, thank you सबैजनाको उपस्थितिको लागि। अलिकति ढिला भएकोमा क्षमा प्रार्थी पनि छु। फेरि अब यसो हेर्दाखेरि मैले प्रश्न गरेको छैन, यो दुई चाहिँ इङ्ग्लिस, यो चाहिँ नेपाली परे जस्तो लागिरहेको छ मलाई है। अब जे भए पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हेर्नुहुने सबैजनालाई लभ स्टेसनको टिमको तर्फबाट, हामी सबैजनाको तर्फबाट इन्भिटेसन पनि छ मेरो बर्थडेको साथसाथमा है। ल, thank you so much.
25 वर्ष प्रवेश गर्दाखेरि एउटा माहौल थियो होइन, अब 26मा जाँदाखेरि चाहिँ के चाहिँ सुधारेर आउँछ जस्तो लाग्छ तपाईँलाई? सङ्कल्प के गर्नुभएको छ?
यस्तो हो, I will try to be a better person होइन, जहिले पनि एउटा चिजमा चाहिँ म के चिजमा कन्सर्न रहनेछु भनेदेखि संसारमा सबैभन्दा एउटा नदेखिने हतियार, एकदमै पावरफुल हतियार त्यो भनेको शब्द हो। तपाईँले रुवाउनलाई पिट्नु पनि पर्दैन, हँसाउनलाई काउकुती पनि लाउनु पर्दैन, शब्द एकदम पावरफुल हुन्छ। I will try to be more हुन्छ नि हम्बल, मोर सफ्ट सफ्ट स्पोकन पर्सन, जानी नजानी केही गल्ती भएमा त्यो चिज आगामी दिनमा सुधार्नेछु। Thank you.
फिल्मको कुरै गर्नु होइन, फिल्म पनि त चाहियो नि त होइन दर्शकहरूको लागि त।
उहाँहरूको लागि मेरो अब फिल्मको लाइनअप छ सर्टेन, अहिलेसम्म धेरै चिजहरू फिक्स भइसकेको छैन।
के छ अब?
अहिलेलाई लभ स्टेसन छ तपाईँहरूको लागि, मायाले भरिपूर्ण लभ स्टेसन आउँदैछ, त्यसै नै छ अहिलेलाई। Thank you.
प्रदीपजी, तपाईँको नराम्रो बानी चाहिँ के हो भनिदिनु।
मेरो नराम्रो बानी भनेको चाहिँ एकदम स्ट्रेट फरवर्ड होला सायद होइन, कुनै पनि कुरा मजाक गर्ने बानी पनि एउटा नराम्रो साबित भइरहेछ आजभोलि, त्यो पनि हुनसक्छ, त्यही हो सायद।
आजदेखिबाट केही सोच्नु भएको छ तपाईँले छोड्छु भनेर केही नराम्रो बानी?
होइन, यस्तो छ, छोड्छु भनेर मैले सोचेको छैन, तर आज बर्थडेकै दिन मात्रै होइन, कुनै पनि दिन म नराम्रो बानी मैले रियलाइज गरेँ भनेदेखि त्यो त्यागेर नयाँ चिज सुरुवात गर्नलाई बर्थडे नै चाहिँदैन। I'm always ready, कुनै पनि चिज त्यस्तो छ भने।
ल ल
Thank you, thank you.
अब प्रोड्युसरलाई अलिकति क्वेसन गरौँ न होइन, प्रोड्युसरलाई अलिकति क्वेसन गरौँ होइन, मिडिया सबैजना हुनुहुन्छ, उत्तर दिनु होला प्रड्युसरले पनि होइन, गर्नु। अहिले अलिकति कन्ट्रोभर्सी पनि भयो होइन, ट्रेलरलाई लिएर कतै कुनै विदेशी फिल्मसँग जोडियो होइन, सबैजना मिडिया हुनुहुन्छ, अगाडि भनिदिनु होला खास कुरो।
यसको लागि
यत्रो क्यामेरा फेरि सँगै भेटिँदैन होइन, कृपया होइन, यो दोष स्क्रिप्ट राइटरको थियो या डिरेक्टरको थियो या टिमकै थियो होइन, कति डिएसपीको तपाईँको क्लियर गर्नेछ, स्वयं प्रोड्युसर तपाईँकै
त्यसमा यो म अहिले दोष राम्रै छ, दोष कोही छैन। हामीले आफ्नो विशुद्ध नेपाली फिल्मको प्रयास गर्छौँ। र अहिलेसम्म मैले भनेको छु जहाँदेखि आएर मैले नेपाली मुभी नै बनाउने मेरो प्रयास छ र त्यसमा कता कता चिजहरू मिल्न जान्छन् होइन। त्यो हामी दोषी होइन। के भन्छ
तर सङ्गीत देखिन्छ, स्टाइल मिलेको देखियो होइन।
मान्छे मान्छे मिल्छ, मान्छे मान्छे मिल्छ, मान्छेको बोली मिल्छ होइन।
यस्तो छ, होइन, मेरो विचारमा होइन, संसारमा यति धेरै फिल्म बन्छन्, यति धेरै कन्सेप्टमा काम भइरहेको हुन्छ, कुनै पनि चिज कतै पनि लिङ्क हुनु भनेको त्यति ठुलो मेजर कुरा होइन।
त्यसले
तर जुन न्युज थियो त्यसमा हेर्दाखेरि फिल्म त्यो फिल्म होइन, फिल्ममा हाम्रो जुन फिल्म छ त्यो होइन, सामान्य दुई चारवटा चिजहरू सिमिलर लागे पनि एउटा सेइङ छ, मैले पहिला पहिला पनि भन्ने गर्थेँ, great people don't do different things, they do things differently भन्छ। हामी सबैजनाले त्यही चिज गर्ने हो, तर नयाँ तरिकाले गर्ने हो। त्यो नयाँपन लभ स्टेसनमा छ, त्यसमा तपाईँहरूले कुनै पनि डाउट गर्नु पर्दैन। बाँकी रहेको कुरा कतैबाट इन्फ्लुएन्स हुने अथवा कतैबाट म्याच हुने भनेको त राजकुमार हिरानीको 3 इडियट्समा पनि त्यो एक्जामको पेपर सल्भ गरेको भनेको कुनै इङ्ग्लिस फिल्मसँग म्याच भएको भनेर देखिएको थियो, कुनै बर्कीको एउटा कुनै सिक्वेन्स चार्ली च्याप्लिनसँग म्याच भएको भनेर देखिएको थियो। राम्रो काम गर्नको लागि कहीँबाट इन्फ्लुएन्स हुँदैमा कुनै पनि गलत चिज हो जस्तो लाग्दैन। फिल्म राम्रो बनेको छ, फिल्म कहीँ पनि कसैसँग पनि कपी होइन, होइन। त्यही हो, कुनै कतै केही मिल्न गएमा संयोग हुनेछ, कतैबाट राम्रो चिज इन्फ्लुएन्स हुँदाखेरि त्यति नराम्रो चिज हो जस्तो लाग्दैन। Thank you.
आउँदैन, यसको लागि बस्नु।
तपाईँ बस्नुहुन्छ।
प्रेस राख्नुपर्छ।
ए बर्थडेको स्पेसल विसहरू भनेको अघि एउटा म यो यहाँ आउनुभन्दा अलिकति अगाडि चाहिँ एउटा पिके फ्यामिली भन्ने ग्रुपले चाहिँ मेरो बर्थडेको एउटा सेलिब्रेसनको प्रोग्राम राख्नुभएको रहेछ। म जाँदाखेरि चाहिँ उहाँहरूले प्रोजेक्टर लगाएर एउटा मलाई डकुमेन्ट्री देखाउने प्लान गर्नुभएको रहेछ। त्यो प्रोजेक्टरको टेक्निकल खराबीको कारणले डकुमेन्ट्री हेर्न पाएन, अनि मैले मोबाइलमा हेरेँ। उहाँहरूले गर्नु के भएको रहेछ भने सबैजनासँग डोनेसन उठाएर मेरो बर्थडेको दिनमा चाहिँ एउटा च्यारिटी गर्ने, एउटा अनाथ आश्रममा गएर च्यारिटी गर्ने उहाँहरूको प्लान थियो, गर्नु पनि भएको रहेछ। सायद गोकर्ण साइडपट्टिको एउटा कुनै अनाथ आश्रममा च्यारिटी गर्नुभएछ। मलाई एकदम खुसी लाग्यो। उहाँहरूलाई नि कसरी यो आइडिया आयो भन्दाखेरि, जसरी म बाढी पहिरो आउँदाखेरि म तराईमा गएर एउटा च्यारिटेबल काम गरेँ, अस्ति भर्खर एउटा मेगा बहिनीलाई हाम्रो तर्फबाट केही सपोर्ट गरेँ, उहाँहरूलाई के लाग्यो भने मलाई चाहिँ त्यो चिज गर्दाखेरि खुसी मिल्छ जस्तो लागेर उहाँहरूले पनि गरेको भन्नुभयो। त्यो मेरो लागि एउटा डिरेक्टली इन्डाइरेक्टली एउटा ठुलो गिफ्ट हो। त्यही हो, अरू विभिन्न चिजहरू छन् अहिले तत्काल याद आएन।
आज जसिताजीले होइन तपाईँलाई आज विस त गर्नुभयो होला होइन, के थियो होला नि मोबाइल खोलेर
होइन, यस्तो भयो, हिजो राति हामी डबिङ गर्दा धेरै लेट भएको थियो, अनि गोविन्दाजी, म, डाइरेक्टर साहब, हामी सबैजना दरबारमार्गमै थियौँ। हामीले हिजो राति नै सेलिब्रेट गऱ्यौँ, त्यसरी टेक्स्ट गर्ने जरुरत परेन, हामीले फेस टु फेस नै आदान प्रदान गरेको थियौँ। ल, हस्, thank you, thank you.
ल ल, धन्यवाद आइदिनु भयो, धन्यवाद है त।
त्यो भएर चाहिँ अरूलाई
आज चाहिँ खानामा कडा हतार नहोला।